कान्छा दाजु यता पछाडि जानु,
दाजु अगाडि।
ऊ पछाडि जानु।
सबैले
अलि राकोले चाहिँ त्यता गर्दा हो।
साथै स्वर्गीय बुबाका ज्वाइँ आदरणीय मणि भण्डारी हाम्रो पार्टीका नेता हुनुहुन्छ। त्यसैले पनि यो परिवार र हाम्रो पार्टीको एउटै परिवारको रूपमा हामी लामो समयदेखि सँगै छौँ र स्वर्गीय बुबाको निधनले परिवारले जुन पीडा अनुभूति गरेको छ, सँगसँगै हाम्रो सिङ्गो पार्टी परिवार पनि त्यो पीडामा सँगसँगै छौँ भन्ने अनुभूति प्रदान गर्नका लागि पनि हामी यहाँ उपस्थित भएका छौँ। र यस सन्दर्भमा कमल गाउँपालिकाका साथीहरूको पनि उपस्थिति रहिरहेको छ र म स्वर्गीय बुबाप्रति सम्मानपूर्वक स्मरण गर्दै उहाँले देखाएका कर्महरूलाई अनुसरण गर्दै जाने यहाँहरू समक्ष अनुरोध गर्दै स्वर्गीय बुबाप्रति सम्मान जाहेर गर्नका लागि यहाँहरू सबैलाई उठेर एक मिनट मौन धारणमा सहभागी बनिदिनका लागि म हार्दिक ल्याइएको श्रद्धाञ्जली र समवेदना पत्रलाई हस्तान्तरण गरिदिनका लागि म संस्थाका अध्यक्ष अमरदास शिवाकोटीज्यूलाई हार्दिक अनुरोध गर्छु।
श्रद्धाञ्जली समवेदना कार्यक्रममा सहभागी हुनुहुने
बुबाको नाति मित्र सरोजजीले केही कुराहरू राख्दै हुनुहुन्छ।
धन्यवाद छ। म मिलाएर पछि भन्छु, आज हामी अपशब्दमै छौँ, शोकमै छौँ, दुःखैमा छौँ। नेकपा एमाले केन्द्रीय कमिटी, प्रदेश कमिटी, जिल्ला कमिटी झापा, नगर कमिटी बेहोरादह, वार्ड कमिटी हाम्रो वार्ड नम्बर 8, कमल गाउँपालिका वार्ड नम्बर 6 वडा कमिटी, विभिन्न भातृ सङ्गठनहरू पनि
कमल गाउँ कमिटी, कमल गाउँ कमिटी
कमल गाउँपालिका कमिटी, गाउँ कमिटी र नेकपा एमाले बाहेकबाट पनि यहाँ विभिन्न अरू पार्टीबाट पनि हुनुहुन्छ।
अनि दमक नगर कमिटी पनि उपस्थित छ।
दमक नगर कमिटी, ठिक छ, हाम्रो सहकारी संस्था अनि टोल कमिटी लगायत बहुविध क्षेत्रबाट उपस्थित रहनुभएका यो हाम्रो दुःखको घडीमा सहभागित्व गर्न उपस्थित हुनुभएका सबैप्रति हामी आभार छौँ। यतिखेर हाम्रो भन्ने धेरै कुरा केही पनि छैन। आज हामी 9औं पुण्यतिथिमा छौँ। 13औं दिनको पुण्यतिथि यही जेठ 31 गते शनिबार छ। यहाँहरूको उपस्थितिका लागि अनुरोध गर्दछौँ। आइदिनु भयो, दुःख बाँडिदिनु भयो, हामी हार्दिक आभार व्यक्त गर्दछौँ।
वयं सम्प्रदामहे तस्मै स्वस्ति पूर्णमदः दिनु गुरुका पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते। यो बत्ती पनि बाल्नु होला, यहाँ भेटिराख्नु छ, त्यो उठाएर दिनु होला। खानेकुराहरू परिहाल्यो।
सुमित्री आना।
सुमित्री आना गरिदिने। गुरु सुमित्री आना अब
नुजम कुरिया घोप्ट्याइदिनु दुना। बढी उठाप्य।
बढी उठाएर हामी गरिसक्यौँ, त्यसको काम पनि भइसकेको छ। लाउनु आमा कपडा सबै सबै आमा सबै है। हजुर, होइन मलाई लाउनु।
आमाको सबै पूजा गरियो नि यति
सब मैले गरेर यति सबै गरिदिएको छु, केही बाँकी छैन।
लगे भयो नि त।
आयु प्रजाम धनम विद्याम सर्वमोक्षम सुखाञ्च प्रयच्छन्तु तथा राज्यम शीत दीर्घायु यस्तो
यो दाजुको कपडा दिने।
दीर्घायु
त्यो नुहाउनु पर्यो र
मैले नुहाइदिइसकेँ, मन्त्रले नुहाइदिएँ, अब जे जे गर्नुहुन्छ यो मन्त्रद्वारा
त्यो दाजुका, त्यो दुइटै दाजुका उता उता।
यो कपडा चेन्ज गर्नु जानु यो हजुर हो।
दाजु यो पहिला दिनुहुन्छ कि अनि खोल्नु ल, यो दिनु दाजुलाई।
आयु प्रजां धनं विद्यां सर्वमोक्षं शान्ति प्रक्षितः राज्यं पितरः सात पिता यं कामयति कामं आकस्मै कामस्मै यावत् धरा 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 धरा। यो आन्देखि फुको है, फेरि यो नभन्नु। पिताजीलाई वैकुण्ठ जानुहोस् भन्ने कामना पनि गरेँ मैले यहीँबाट। दीर्घायु
हुन्छ हुन्छ यो सक्यो।
आयु प्रजां धनं विद्यां पितर सात आमाको
यो गइसक्यो त्यो उहाँहरूको गइसक्यो। ल यो दाजु उहाँ अघि पूजा गरियो,
आयु प्रजां धनं विद्यां राज्यं पितर सात पिता दाजु
पायो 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 लाउनु।
नारायण आयु प्रजां धनं विद्यां राज्यं पितरः सात पिता यं कामयति कामं सुस्मै काम
सक्नुहुन्छ।
सबैलाई आश गरेँ मैले।
ज्वाइँ